ल, हामी चाहिँ यतिखेर गोरखा र लमजुङको सिमानामा रहेको चेपे खोलामा आइपुगेका छौँ र गोर्खाका यहाँ हाम्रो नवीन घले हुनुहुन्छ र यो चेपे खोलाको बारेमा थोरै, यसको इतिहासको बारेमा थोरै बताइदिनुहोस् त।
ल, जय मङ्गल। यो चेपे खोला चाहिँ हिजोको इतिहासको एउटा साँची बोकेको खोला हो। यो चाहिँ यहाँका मूलवासी मङ्गोलहरूको इतिहाससँग जोडिएको खोला हो। हिजो दरबे शाहको पालामा यही खोलाको एउटा सीमा राखेर जब दरबे शाहको दाइ नरहरि शाह उसले चाहिँ यता राज्य गर्दै थियो लमजुङको। त्यसपछि चाहिँ त्यो लमजुङको राज्य उसले चाहिँ राजकाज चलाउँदै गर्दा चाहिँ फेरि आफ्नो भाइ दरबे शाहले पनि एउटा राज्य राज चलाउने त्यो भोग आएको कारणले गर्दा उसले चाहिँ यही जो देख्न सकिन्छ त्यो पारीको डाँडा, यो चाहिँ लिकलिक डाँडा हो। त्यहाँ चाहिँ यता चाहिँ जुन मूलवासी मङ्गोलहरूको राज्य जो घले अहिले जुन ब्राह्मणवादीहरूले बनाएको जो घले भनेर एउटा क्ले राजाहरूको जुन राज्य चलाइरहेको थियो यहाँका मङ्गोलहरूकै, ती राज्यलाई चाहिँ दरबे शाह, नारायण अर्याल, त्यसपछि भगदत्त पन्त उनीहरूले चाहिँ एउटा षड्यन्त्र गरेर गणेश पाण्डेहरू लगायतले चाहिँ षड्यन्त्र गरेर यहाँका चाहिँ मङ्गोलहरूको राज्य लुटिएको र यो खोलामा चाहिँ हिजोका यहाँका मूलवासी मङ्गोलहरूको मङ्गोल पुर्खाहरूलाई चाहिँ काटेर मारेर यही खोलामा चाहिँ फालिएको एउटा इतिहास जोडेको छ।
गणेश पाण्डे, गणेश पाण्डे।
र म चाहिँ के भन्न चाहन्छु भन्दा यहाँ हामीलाई नेपालको इतिहासमा जुन झुट इतिहास पढाएको छ, जुन आर्यहरूले, खस आर्यहरूले पहिलो राज्य चाहिँ लिकलिककोटको घले राज्य कब्जा गर्यो भनेर जुन एउटा चाहिँ अभाव दौडेर जुन भ्रम एउटा चाहिँ दौडेर राजा भएको दरबे शाह भनेर जुन एउटा भ्रम सिर्जना गरेको थियो, यसमा चाहिँ तपाईँ हामीले भ्रम पर्नुहुन्न।
दौडेर।
किन त भन्दा लमजुङमा राज्य चलाइरहेको थियो उनीहरूले, दाइले लमजुङको राज्य पाएपछि भाइले गोर्खाको राज्य कब्जा गरेको भनेपछि यो चाहिँ पहिलोचोटि चाहिँ उनीहरूले गोर्खा राज्य कब्जा गरेको होइन, त्योभन्दा अगाडि चाहिँ लमजुङको राज्य कब्जा गरेर उनीहरूले राजकाज चलाएर पछिल्लो चरणमा चाहिँ फेरि गोर्खा राज्य कब्जा गरेको। त्यो सँगसँगै पछिल्लो चरण अब दरबे शाहकै नाति प्रिन्दान शाहले चाहिँ फेरि सिङ्गो मुलुकलाई चाहिँ उनीहरूले कब्जा गरेर यो मुलुकमा चाहिँ जात व्यवस्था सिर्जना गर्यो, जुन चार जात 36 वर्ण भनेर एउटा चाहिँ जुन कालो इतिहास जुन उनीहरूले एउटा हिन्दूवाद लाद्ने काम गर्यो। त्यसकारण चाहिँ अब
यो खोलाको पानी किन प्रयोग गर्दैन भन्ने पनि छ नि।
यो खोलाको पानी चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई हिजोको दिन जुन 1616 भदौ 25 गते चाहिँ उनीहरूले जुन यहाँका लिकलिकका राजाहरूलाई, घलेहरूलाई, जुन मूलवासी मङ्गोलहरूलाई जसरी उनीहरूले मारेको थियो, षड्यन्त्रपूर्वक काट्ने मार्ने गर्दा चाहिँ सबैलाई चाहिँ के अरे यहीँ खोलामा ल्याएर के अरे खोलामा बगाएको भन्ने चाहिँ एउटा इतिहास हामीले भेट्छौँ। र त्यो कारणले गर्दा यो खोला चाहिँ मूलवासी मङ्गोलहरूको रगत मिसिएको खोला भएको कारणले गर्दा चाहिँ यहाँका मङ्गोलहरूले चाहिँ यो खोलामा चाहिँ यो खोलाको पानी खाँदैन, नखाने भनेर चाहिँ एउटा साँची इतिहास चाहिँ उहाँहरूले त्यसरी साँची राखेर यहाँका मूलवासी मङ्गोलहरूले अब यो माटो, यो के अरे खोला नाला, यहाँका वन जङ्गललाई चाहिँ अब फिर्ता लिनुपर्छ भन्ने एउटा चाहिँ अदेखा र अदृश्य रूपबाट चाहिँ घुमाउरो तरिकाले हिजोको पुर्खाहरूले चाहिँ एउटा इतिहास जोगाइदिएको भन्ने चाहिँ मैले चाहिँ त्यो महसुस गरेको छु।
अनि यहाँको यो खोलामा, यो चेपे खोलामा चाहिँ घले राजाको सेनाहरूको सन्ततिहरूको चाहिँ रगत चाहिँ कैयौँ दिन बगेको भन्ने कुरो पनि रहेछ नि, होइन?
हजुर, हो, यो चाहिँ 2 महिनासम्म चाहिँ उनीहरूले चाहिँ मूलवासी के अरे एक महिनासम्म चाहिँ उनीहरूले मूलवासी मङ्गोलहरूको जुन के अरे सर्वनाश गरे र कत्लेआम गरे, जुन हत्या हिंसा एक महिनासम्म चलाउँदा चाहिँ सबैको रगत चाहिँ यहाँ बगेको छ भन्ने कुरा चाहिँ त्यो इतिहासले त्यसरी देखिन्छ, लुकेको इतिहास लुकाइएको छ।
लुकिएको इतिहास छ है। हस्, धन्यवाद। ल, हस्, धन्यवाद।
ल, जय मङ्गोल।